स्वरोजगार लघुवित्तको एफपिओ बाँडफाँड भएर पनि रिजल्ट चेक गर्न मिलेको छ। अब साथीहरू, तपाईहरुले रिजल्ट चेक गर्नुभयो कि भएन कमेन्ट गर्नुहोला। तपाईहरुलाई एफपिओ पर्यो कि परेन? म रिजल्ट चेक गर्न गइरहेको छु। तपाईले यसरी चेक गर्न सक्नुहुन्छ। रिजल्ट चेक तपाईले विभिन्न माध्यमबाट गर्न सक्नुहुन्छ, जस्तै एनएमबी क्यापिटलको वेबसाइट, त्यसैगरी स्वरोजगार लघुवित्तको वेबसाइट र सीडीएससी को वेबसाइटबाट तपाईले रिजल्ट चेक गर्न सक्नुहुन्छ। मैले एनएमबी क्यापिटलको वेबसाइटबाट रिजल्ट चेक गर्न गइरहेको छु। एनएमबी क्यापिटलको वेबसाइटबाट रिजल्ट चेक गर्नको लागि तपाईले क्रोममा गएर एनएमबी क्यापिटल लिमिटेड सर्च गर्नुहोला। त्यसपछि तपाईले एनएमबी क्यापिटलमा सिधै टाइप गरेर पनि रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसका लागि केही झन्झट छ भने तपाईले सिधै अलोटमेन्ट रिजल्ट भनेको अप्सनमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले रिजल्ट चेक गर्न सक्नुहुनेछ, जसमा तपाईले यहाँ कम्पनी चुज गर्नुपर्ने हुन्छ। हामीले स्वरोजगार लघुवित्तको एफपिओ चुज गर्नेछौँ। त्यसैगरी डिम्याट एकाउन्ट तपाईले आफ्नो बिओआइडी नम्बर 16 अङ्कको हुन्छ, त्यसलाई तपाईले मेरो सेयरबाट पनि कपी गर्न सक्नुहुन्छ। त्यसबाट कपी गरेर यता पेस्ट गर्नुहोला। जस्तै तपाईले यसरी स्वरोजगार लघुवित्तको यहाँ तपाईले चुज गर्नुहोला कम्पनी। त्यसपछि तपाईले आफ्नो डिम्याट नम्बर राख्नुहोला। तपाईले यसरी कम्पनी चुज गरेर त्यसपछि डिम्याट एकाउन्ट चुज गरिसकेपछि तपाईले सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको रिजल्ट देखाउनेछ। यसरी सबमिटमा क्लिक गर्नुहोला। मेरोमा देखाइसकेको छ, यता हेर्न सक्नुहुन्छ सरी not allotted भनेको छ, तल पनि देखाएको छ यता। यसरी नै तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। मलाई एफपिओ परेन साथीहरू, तपाईलाई एफपिओ पर्यो कि परेन कमेन्ट गर्नुहोला।